बाको जेल यात्रापछि बाका छोराछोरीको बिचल्ली हुने भयो भनेर यसरी अलिकति उडाउने ढङ्गले सामाजिक सञ्जालभरि विषयहरू रङ्गाइएको छ, यो हेर्दा तपाईँलाई कस्तो लाग्छ?
नै, यसरी वास्तवमा यही त हो, अब एउटा विडम्बना हो। यस्तो भिड जम्मा गरियो जसले कुनै, मैले भने नि, कुनै सामाजिक छैन, नैतिक छैन, कुनै सहिष्णुतालाई ख्याल गरेको छैन, कुनै मित्रवत छैन, असाध्यै असामाजिक, अनैतिक, अव्यवहारिक, एकदम अनैतिक ढङ्गबाट जे भिड जम्मा गरेर त्यसको मारमा एउटा निष्ठाका आधारबाट समाज र देशको सेवा गर्छु भनेर हिँडेका मान्छेहरू लक्षित गतिविधि क्रियाकलाप जे गर्न खोजियो। र त्यति मात्रै होइन, जेनजी एउटा पुस्ताहरूको आन्दोलनको नामबाट केही मानिसहरू घाइते भए, शहीद भए, मृत्यु भए, ती मान्छेको परिवारको एउटा भावनामा, सेन्टिमेन्टमा खेलेर जे एउटा पपुलारिटीका आधारबाट जे एउटा चाहिँ अहिले त्यो सेन्टिमेन्टमा खेलेर जुन जनादेश प्राप्त गर्ने स्थिति भनेर त्यो उन्मादमा जे हरकतहरू क्रियाकलापहरू भइरहेको छ र त्यसका आलोकमा जे संरक्षण हुन खोजिएको छ केही प्रवृत्ति, खराब प्रवृत्तिहरूलाई, यसले समाजलाई ठिक ठाउँमा लैजाँदैन। त्यस कारणले फेरि पनि हाम्रो आग्रह के हो भने हिजो विगतमा पनि ठुला ठुला व्यवस्था परिवर्तनको आन्दोलन भयो हो,